एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी ओलीले अहिले जनतालाई निराशा बनाउने तत्त्व सक्रिय भएको आरोप लगाउनु भएको छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको नेपाल नगरपालिका संघको छैठौं अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिले जनतालाई निराश बनाउने तत्त्व सक्रिय भएको आरोप लगाउँदै यसप्रति सबैको सजगता आवश्यक रहेको बताउनुभयो। व्यवस्थाबाट नागरिकलाई लाभ भूमिका महत्त्वपूर्ण हुने प्रधानमन्त्री ओलीले बताउनुभयो। स्थानीय सरकारको सक्रियताले नागरिकलाई आशा जगाएको भन्दै प्रधानमन्त्री ओलीले उपलब्ध स्रोतको उच्चतम उपयोग गरेर नागरिकलाई सहज ढंगबाट सेवा दिन निर्देशन दिनुभयो। राजनीतिक क्रान्ति पूरा भएको भन्दै उहाँले अब समृद्ध नेपाल र सुखी नेपालीका लागि खर्च गरिने बताउनुभयो। उहाँले स्थानीय क्षेत्रमा कर्मचारी व्यवस्थापन गर्ने क्रममा केही समस्या देखिएको भन्दै त्यसलाई समाधान गर्दै अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले स्थानीय तहमा देखिएका समस्यालाई व्यावहारिक रूपमा सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले दुई तिहाईको सरकारले कसैलाई आरोप लगाउनुभन्दा काम गरेर देखाउन सुझाव दिनुभयो। कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री एवं संघका अध्यक्ष डोरमणि पौडेल र वीरगञ्ज नगरपालिकाकी उपप्रमुख शान्ति कार्कीलाई सम्मान गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीयताको लागि आवश्यक कानून निर्माणको काम छिटो सम्पन्न गर्न सरकारसँग माग गर्नुभएको छ। उपसभापति निधिले स्थानीय र प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी कानूनी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रधानमन्त्री केपी ओलीले स्थानीय तहलाई अनुदान बजेट वृद्धि नगरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। मंगलबार नेपाल नगरपालिका संघले काठमाडौँमा गरेको कार्यक्रममा उपसभापति निधिले सरकारले 6 महिना बित्दा समेत वित्तीय आयोग गठन गर्न नसकेकोमा आपत्ति जनाउनुभयो। प्राकृतिक स्रोत र वित्तीय आयोग गठन गरे कर सम्बन्धी देखिएको हालको समस्या आफै समाधान भएर जाने उपसभापति निधिको दावी छ। उपसभापति निधिले करको दर नभई दायरा वृद्धि गर्न पनि स्थानीय सरकारलाई आग्रह गर्नुभयो। उहाँले नगरपालिकाहरूका लागि आवश्यक सहयोग गर्ने आश्वासन पनि दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको कामप्रति तीव्र असन्तुष्टि जनाउँदै जनताका लागि कुनै पनि कार्य आशाजनक नभएको टिप्पणी गरेको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले सरकारका गतिविधिले नागरिकमा आशाभन्दा पनि निराशा बढाएको बताउनुभयो। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पादकहरूलाई निराशा बढाउने गरी समाचार सम्प्रेषण नगर्न गरेको आग्रहप्रति अधिकारीले आश्चर्य व्यक्त गर्नुभयो। अधिकारीले लेनिन विष्ट प्रकरणले अन्तर्राष्ट्रिय रूपमा गलत सन्देश गएको बताउनुभयो। त्यस्तै उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई सर्वोच्चको आदेश विपरीत पटक पटक समातेको भन्दै आपत्ति जनाउनुभयो। कञ्चनपुर घटनाले राज्य संयन्त्र असफल भएको पुष्टि गरेको कंग्रेसको दावी रहेको भन्दै उहाँले क्षति भएपछि राज्यले कदम चालेको धारणा राख्नुभयो। सांसद अधिकारीले वित्त आयोगलाई पूर्णता दिनुको साटो सरकारले औचित्य र हैसियत नभएको कार्यदल बनाएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 33 किलो सुन प्रकरणको छानबिनबारे सरकारको जवाफ माग गर्नुभयो। बैठकमा सांसद विशेष चन्द्र लालले अपराधीलाई कानून र प्रहरीसँग डर नभएको कारण मुलुकभर महिलामाथि हिंसा बढ्दै गएकोले गृह मन्त्रालय गम्भीर हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै बैठकमा बालबालिका सम्बन्धी विधेयक 2075 पेश गरिएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकले स्वीकृत गरेको थियो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन 2074 पेश गर्नुभएको थियो।
बहुचर्चित मेलम्ची खानेपानी आयोजना तथा अन्य खानेपानी कम्पनीले नेपाल गुणस्तर चिन्ह अनिवार्य रूपमा लिनुपर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकले काठमाडौँ उपत्यकाका धारामा आउने पानी गुणस्तरहीन भएको भन्दै पिउन योग्य पानी पनि भनी मापदण्ड निर्धारण गर्न वा नेपाल गुणस्तर चिन्ह प्राप्त गर्ने व्यवस्था मिलाउन खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले मेलम्ची खानेपानी आयोजना पूर्व निर्धारित समयमा सम्पन्न गर्ने गरी काम गर्न सरकारलाई निर्देशन दिएको छ। मेलम्चीको काम सक्ने निर्धारित मिति बारम्बार परिवर्तन हुँदा सम्बन्धित निकायको विश्वसनीयता तथा कार्य सम्पादनप्रति गम्भीर प्रश्न उठेको भन्दै सरकारको ध्यानाकर्षण गराइएको हो। बैठकमा खानेपानी मन्त्री बीना मगरले सन् 2030 सम्ममा सबै नागरिकहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउन वार्षिक 1 खर्ब बजेट आवश्यक पर्ने तर अहिले 34 अर्बमा काम गरिरहनु परेको गुनासो गर्नुभयो। उहाँले ढलको समस्याको कारण खानेपानीको पाइप व्यवस्थापनमा कठिनाई भएको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाबाट पाउने आउने मिति पटक पटक सारिएको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले चालु खानेपानीको योजनालाई सम्पन्न गर्न सरकारवाला पक्ष गम्भीर नभएको बताए। समितिले स्वच्छ खानेपानी उपलब्ध गराउने सम्बन्धमा विद्यमान माग, पानीको स्रोतको पहिचान तथा वितरण प्रणालीका साथै दीर्घकालीन माग, स्रोतको प्रक्षेपण तथा त्यसका लागि आवश्यक पर्ने रणनीतिक कार्ययोजनाको बारेमा विस्तृत अध्ययन समेत नभएको भन्दै त्यसतर्फ सचेत हुन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाका तीनवटा विषयगत समितिको सभापतिमा 3 जनाको मात्रै उम्मेदवारी परेको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको सभापतिमा परशुराम मेघी गुरुङ, राष्ट्रिय सरकार तथा समन्वय समितिको सभापतिमा दिलकुमारी रावल थापा र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा रामनारायण बिडारीले उम्मेदवारी दिनुभएको हो। मंगलबार निर्धारित समयभित्रै राष्ट्रिय सभा अन्तर्गतको तीनवटा विषयगत समितिमा एक एक जनाको सभापतिको उम्मेदवारी परेको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विषयगत समितिका सभापतिहरूको निर्वाचन बुधबार हुँदैछ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको सभापतिमा भने कसैको पनि उम्मेदवारी परेको छैन। बुधबार बस्ने सम्बन्धित समितिको बैठकले सभापति चयन गर्नेछ। समितिको सभापतिमा उम्मेदवारी दिनुभएका विधायन व्यवस्थापन समितिका गुरुङ, राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापतिका उम्मेद्वार थापा र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिका उम्मेद्वार बिडारी तीनैजना सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका हुनुहुन्छ। सभापति चयन नभएसम्म समितिको बैठकको सञ्चालन ज्येष्ठ सदस्यले गर्ने संघीय संसद नियमावलीमा व्यवस्था गरिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
बंगालको खाडी राष्ट्रहरूको प्रयास विमस्टेकको चौथो शिखर सम्मेलन यही बिहिबार शुक्रबार काठमाडौँमा हुँदैछ। सम्मेलनको सम्पूर्ण तयारीबारे प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जानकारी समेत गराएका छन्। प्रधानमन्त्री ओलीले यो शिखर सम्मेलनमा कनेक्टिभिटी प्राथमिकतामा रहने बताएका छन्।
Hot News Express.
शान्त, समृद्ध र दिगोपना उन्मुख बंगालको खाडी क्षेत्र भन्ने मूल नारासहित भदौ 14 र 15 गते अर्थात् यही बिहिबार र शुक्रबार चौथो विमस्टेक सम्मेलन काठमाडौँको सोल्टी होटलमा हुँदैछ। बंगालका खाडी राष्ट्रहरूको प्रयास बिमस्टेकको अध्यक्ष राष्ट्र नेपालले सम्पूर्ण तयारी गरिसकेका छन्। बिमस्टेकमा सहभागी हुन 7 राष्ट्रका प्रमुख र सरकार प्रमुख परिवार सहित भोलि 13 गतेभित्र त्रिभुवन विमानस्थलमा अवतरण भइसक्नेछन्। बिमस्टेकको 22औं स्थापना दिवसको अवसरमा आयोजना गर्न लागि बिमस्टेकको चौथो सम्मेलन देश संहितामा प्रवेश गरेपछिको पहिलो क्षेत्रीय स्तरको कार्यक्रम हो भने ओली नेतृत्वको नयाँ सरकारले 6 महिनाभित्र क्षेत्रीय कूटनीतिमा हासिल गरेको महत्त्वपूर्ण सफलता हो। नेपालका लागि महत्त्वपूर्ण रूपमा हेरिएको यो बैठक औपचारिकताका लागि मात्र नभई क्षेत्रीय विकास तथा सहयोग विस्तारका लागि संगठनको प्रभावकारिताका लागि हुने प्रधानमन्त्री ओलीको दावी छ।
सङ्गठनको रूपमा सङ्गठन एउटा औपचारिकता, यसको शिखर सम्मेलनलाई औपचारिकता अथवा यो सङ्गठनलाई नै एउटा औपचारिक सङ्गठनको रूपमा होइन कि यसलाई वास्तवमा क्षेत्रीय विकासका लागि, क्षेत्रीय सहयोगका लागि क्षेत्रीय पारस्परिकताका लागि एउटा प्रभावकारी सङ्गठनका रूपमा लानुपर्छ।
21 वर्षको अवधिमा 3वटा मात्र शिखर सम्मेलन गर्न सफल भएको विमस्टेक सम्मेलनको तयारी र छलफलका विषयहरू धेरै भए पनि उपलब्धि शून्य भएको भन्दै आलोचित समेत हुने गरेको छ। यही कुरालाई मध्यनजर गरी यो वर्ष प्रमुख विषयमा केन्द्रित भई छलफल सहित निचोड समेत निकाल्ने सरकारको तयारी छ। नेपालको महत्वाकांक्षी विषय हिमाली अर्थतन्त्रलाई जलवायु परिवर्तनमा नै गाभी, जलवायु, क्षेत्रीय व्यापार, कनेक्टिभिटी, व्यापार लगानी, गरिबी निवारण जस्ता 14वटा विषयहरूमा छलफल गर्नेछ भने यो वर्ष नयाँ 2वटा बुँदाहरू थप गरी 16वटा विषयमा छलफल हुनेछ। बिमस्टेकको इतिहासमा पहिलो पटक बिमस्टेकको सचिवालयको पुनर्संरचना र विभिन्न राष्ट्रहरूमा सचिवालय खोल्ने साथै बडापत्र समेत घोषणा गर्ने प्रधानमन्त्री ओलीले जानकारी दिए।
यसपल्ट बिमस्टेकले आफ्ना प्राथमिकताका 14वटा क्षेत्रहरू र प्लस 2 अरू थपिएका छन्। पहिले 14 क्षेत्रहरू तोकिएका थिए।
सम्बोधनमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कबारे उल्लेख गर्दै 2014 पछिका दिनहरू आन्तरिक व्यवस्थालाई व्यवस्थित बनाउने काममा बितेकाले अब नयाँ सरकारले बिमस्टेकलाई मात्र नभई सार्कलाई पनि व्यवस्थित बनाउन अब नेपाल अघि बढ्ने बताए।
सन् 2014 देखि नेपाल अध्यक्ष रहँदै आएको छ, तर त्यसयता भूकम्प, संविधान निर्माण र निर्वाचन आदि कुराहरूको व्यस्तता जस्ता कुराहरू रहे र नयाँ सरकार बन्ने बित्तिकैबाट हामीले बिमस्टेकको शिखर सम्मेलनको आयोजनाको तयारी प्रारम्भ गर्यौँ र अहिले त्यसलाई साकार पार्ने बिन्दुसम्म हामी पुगेका छौँ।
विमस्टेक बैठकका अवसरमा नेपाल आएका विभिन्न मुलुकका विशिष्ट पाहुनाहरूसँग उच्चस्तरीय भेटघाट साथै द्विपक्षीय सहयोग र सहकार्यका विषयमा पनि छलफल हुनेछ। बिमस्टेकको नामबाटै आर्थिक र प्राविधिक सहयोगका लागि सामूहिक प्रयास भन्ने विषय स्पष्ट हुन्छ। तर विगतमा के कति अहिलेसम्म सहयोग आदान प्रदान गरिए, त्यसबाट सदस्य राष्ट्रहरू कति लाभान्वित भए भन्ने ठोस जानकारी हुन सकेको छैन। यो पटक मस्यौदाको खाका र एजेन्डा केन्द्रित विषयहरूमा छलफल हुने भएकाले विमस्टेक सम्मेलनले नयाँ उचाइ लिन सक्नेमा आशावादी बनाएको छ। संघीय नेपालको 2/3 बहुमत सहितको पहिलो सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्न यो सम्मेलन कतिको फलदायी बन्छ, त्यो सम्मेलनपछि मात्र अड्कल गर्न सकिन्छ। तर यसपटक तयार भएको सम्मेलनको मस्यौदा र एजेन्डा केन्द्रित छलफलले केही ठोस योजनाहरू आउँछन् कि भन्नेमा आशावादी बन्न सकिन्छ। ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
भदौ 14 र 15 गते नेपालमा हुने चौथो विमस्टेक सम्मेलनमा सहभागी राष्ट्रका विशिष्ट पाहुनाहरू आउँदा केही समय विमान उडान र अवतरणमा रोक लगाइएको छ। भिभिआईपी लगायत प्राथमिकतामा राखी 30 मिनेट अरू विमान उडानमा रोक लगाइने र ट्राफिक व्यवस्थापनमा पनि कडा पारिएको छ।
Hot News Express.
सात राष्ट्रको विमस्टेक यही भदौ 14 र 15 गते नेपालमा हुँदैछ। बिमस्टेकमा सहभागी हुन सातै राष्ट्रका प्रमुख र सरकार प्रमुख नेपाल अवतरण गर्दा एयरपोर्टमा 30 मिनेट अरू उडान होल्ड गरी भिभिआइपीको विमान अवतरण गरिने व्यवस्था गरिएको छ। म्यानमारबाट राष्ट्रपति विन मिन्ट मंगलबार दिउँसो 3 बजे नेपाल अवतरण गर्दा आधा घण्टा अरू विमान होल्ड गरी उक्त विमान अवतरण गरिएको छ। बुधबार बिहान 8 बजे भुटानबाट प्रधानमन्त्री छिरिङ वाङचुक र श्रीलङ्काबाट दिउँसो 2:45 बजे राष्ट्रपति मैथिलीपाला सिरिसेना आउनुहुने कार्यक्रम छ। बुधबार बिहान 7:30 देखि 8 बजेसम्म र दिउँसो 2:30 देखि 3 बजेसम्म अरू विमान उडान अवतरणमा रोक लगाइन्छ भने बिहिबार बिहान 8 बजेदेखि 10:30 बजेसम्म भने अरू विमान उडानमा बन्द गरिने महाप्रबन्धक राजकुमार छेत्रीले बताएका छन्।
भोलि बिहान भुटानको चिफ एडभाइजर आउनुहुन्छ बिहान 8 बजे र श्रीलङ्काको राष्ट्रपति चाहिँ दिउँसो 2:45 आउनुहुन्छ।
र हामीले चाहिँ बिहान पनि आधा घन्टा अनि दिउँसो पनि आधा घन्टा एयरपोर्ट सञ्चालनमा चाहिँ अरू फ्लाइटहरूको लागि चाहिँ सञ्चालन नगर्ने, भिभिआइपी फ्लाइटलाई प्रायोरिटी दिएर गर्ने भनेका छौँ। र त्यसमा पनि हामीले जति सक्दो चाँडो मुभमेन्ट हामीले चाहिँ भिभिआइपी फ्लाइट सिद्ध्यायौँ भने हामी सिद्ध्याउने बित्तिकै हामी खोलिहाल्छौँ एयरपोर्टलाई।
विमस्टेकपछि आफ्नो मुलुक फर्कने क्रममा भने आउँदा जति समय नलाग्ने पनि अनुमान गरिएको छ।
आउँदा र जाँदा चाहिँ आउँदा अलिक बढी टाइम लाग्छ, जाँदा चाहिँ लाग्दैन। किन लाग्दैन? जाँदा भिभिआइपीबाट छिरेपछि अनि त्यो टाइममा चाहिँ हामी चाहिँ बल्ल एयरपोर्ट क्लोज गर्छौँ र भिभिआइपीमा गार्ड अफ अनर के अरे गार्ड अफ अनर लिनुहुन्छ उहाँहरूले। गार्ड अफ अनर लिएपछि कार्केटले जहाजमा ल्याउँछ अनि जहाज रोल गरेपछि जे होस् आउनुभन्दा जाँदाखेरि 5-7 मिनट कम लाग्छ।
शिखर सम्मेलन स्थल र पाहुनाहरूको सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले गर्ने जनाएको छ।
सम्पूर्ण ट्राफिक व्यवस्थापन हामीले मिलाइसकेका छौँ। हामीले प्रहरी प्रधान कार्यालयबाट र हाम्रो माथिल्लो कार्यालयहरूबाट माग्नुपर्ने, हामीले पाउनुपर्ने स्ट्रेन्थ, भेहिकलहरू, सञ्चार उपकरणहरू यावत सम्पूर्ण कुराहरू हामीले पाइसकेका छौँ। हामी तयारी हालतमा छौँ र हामीले व्यवस्थापनको पाटोमा सम्पूर्ण तयारीहरूका साथ हामीले मिलाइसकेका छौँ।
सम्मेलन अवधिभर गाडीको चाप व्यवस्थित गर्ने सवारी साधनलाई जोर बिजोर प्रणाली अनुसार चलाउने निर्णय भएको छ। 13, 14 र 15 गते काठमाडौँ उपत्यकामा निजी र भाडाका सवारी साधनलाई गाडी नम्बरको अन्तिम अङ्कको आधारमा जोर बिजोर लागू गरिएको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार 13 र 15 गते बिजोर नम्बर भएका सवारी साधनहरू सञ्चालन गर्न पाइनेछ। 14 गते जोर नम्बर भएका सवारी साधनहरू सञ्चालन गर्न पाइने जनाएको छ।
गृह मन्त्रालयको निर्णय अनुसार भाद्र 14, 15 गते यो विमस्टेकको सम्मेलनको लागि 13, 14, 15 यी 3 दिनको लागि चाहिँ हामीले जोर बिजोर प्रणाली लागू गर्छौँ। अब 13 र 15 गते चाहिँ बिजोरकोले चान्स पाउँछ, बिजोर गाडीले लास्टमा बिजोर अङ्क भएको सवारी साधनको नम्बरले पाउँछ। त्यस्तै 14 गते चाहिँ हामीले जोर अङ्कलाई चल्न दिन्छौँ। यो चाहिँ हामीले स्ट्रिक्टली कडाइ गर्छौँ।
विभिन्न राष्ट्रका उच्च पदस्थ व्यक्ति नेपाल भित्रदा विमानस्थलदेखि सडकमासम्म परिवर्तन देखिने गरेको छ। नेपालमा विमस्टेकको समयमा त झन व्यवस्थापन कडा देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
बाँकेमा राप्ती नदी आसपासका बासिन्दाहरू वर्षेनी डुबान र कटानको कारण पीडित हुन्छन्। राप्ती नदीमा आएको बाढीले ठूलो धनजनको क्षति समेत गर्ने गरेको छ। यस वर्ष राप्ती नदीले त्यति ठूलो क्षति त पुर्याएको छैन, तर राप्ती नदीले विभिन्न स्थानमा खेतीयोग्य जमिन कटान गर्न थालेको छ।
Hot News Express.
Rapti नदीले तटीय क्षेत्रमा वर्षेनी कटान गर्दै जान थालेपछि स्थानीयवासी सास्ती खेप्न बाध्य छन्। अहिले केही दिन यता राप्ती सोनारी गाउँपालिका 2 को कचनापुरमा नदीले खेतीयोग्य जमिन कटान गरिरहेको छ। निरन्तरको कटानले गाउँ नै जोखिममा परेको छ। गत वर्ष आएको बाढीले कचनापुरमा ठूलो भौतिक क्षति गरेको थियो। गत वर्षको सम्झना भुल्न नपाउँदै फेरि यो वर्ष पनि स्थानीयहरू नदी कटानको चपेटामा पर्न थालेका छन्।
सबै बगाइ लगेको छ 7 कट्ठा, कति पनि छैन। अलिकति पोहोर साल लगाएको, अलिकति अहिले लगाएको, सबै लगेको छ, एउटा पनि छैन अहिले। अहिले त अब यहीँनिर बसिरहेको छु, अब यहाँ पनि आइसक्यो, यहाँबाट भाग्ने भइसक्यो।
यस वर्ष मात्र कचनापुरमा 20 बिघा भन्दा बढी खेतीयोग्य जमिन नदीले कटान गरिसकेको छ। निरन्तर कटानका कारण कचनापुरका 250 बढी घर जोखिममा परेका छन्। सबै खेतीयोग्य जमिन नदीले कटान गरेपछि स्थानीयलाई कसरी परिवार पाल्ने भनेर चिन्ताले सताउन थालेको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष मदन ओलीले आफूहरूको लेभलबाट तटबन्धन निर्माणको काम सम्भव नहुने बताए। यसको समस्या हल गर्न प्रदेश र केन्द्र सरकारबाट नै पहल हुनुपर्ने उनको भनाइ छ।
निकै ठुलो बजेट चाहिन्छ।
वडा अध्यक्ष मदन ओली।
यो स्थानीय तहले गर्न सक्ने अवस्था छैन। यसको लागि केन्द्र सरकारले नै ध्यान दियो भने, अलिकति ठुलै बजेट हाल्यो भने यो समस्या समाधान होला। नत्र अब यो तपाईँहरूले देख्नु भएको छ, यो एरियामा तटबन्ध गर्नका लागि निकै बजेट लाग्छ। यो केन्द्र सरकारभन्दा अरूको क्षमताको कुरा छैन।
प्रदेश 5 की सांसद कृष्णा केसी नमुनाले बजेट एकमुष्ट नआउँदा पनि तटबन्ध निर्माणमा समस्या भएको बताइन्। उनले यस समस्यालाई राप्ती तटबन्ध परियोजनाको रूपमै विकास गर्नका लागि आफूले प्रदेश र केन्द्र सरकारसँग सहकार्य गरिरहेको जानकारी दिइन्। माटोको समस्याका कारण पटक पटक तटबन्ध सम्भव नभएको भन्दै सांसद नमुना परियोजनाको रूपमै तटबन्ध निर्माण गर्नुपर्ने बताउँछिन्।
सुरुदेखि चाहिँ यसलाई चाहिँ पक्की तटबन्धनको रूपमा गरेर केही चाहिँ जग्गाहरू काटिराखेको ठाउँमा प्राथमिक उपचार किन यसलाई रोकथामको निमित्त यसलाई तटबन्धनद्वारा जाली लाएर अलि चाहिँ यो ढङ्गले चाहिँ गरौँ भन्ने कुरा चाहिँ हामीले राखेका थियौँ। अब अहिले चाहिँ उहाँहरूले के अभिव्यक्ति दिनुभएको थियो भने बजेट त छ, अहिले पर्याप्त बजेटहरू हामीले सबै हाल्न नसके पनि हामीले केही बजेटहरू यसमा हाल्छौँ, तर यो बजेट हाल्दा अहिले बर्खाको याममा चाहिँ हामीले यो तटबन्धन गर्न सक्ने हुन्न। असोज लागेपछि हामीले यो तटबन्धनहरू चाहिँ गर्छौँ र बजेट पनि हाल्छौँ भन्ने छ। र यहाँ गाउँपालिका र यो वडा र प्रदेश सरकारको तर्फबाट र हामीले केन्द्रीय सरकारलाई चाहिँ झकझक्याउने र यसको लागि चाहिँ अविलम्ब चाहिँ हामीले यसको चाहिँ पहल कदमी लिने कुरा चाहिँ म आफ्नो ठाउँमा गर्ने चाहिँ एउटा आवाजहरू पनि हामीले उठाइराखेका छौँ।
राप्ती नदीले अहिलेसम्म 1000 भन्दा बढी खेतीयोग्य जमिन कटान गरेर बगरमा परिणत गरिसकेको छ। वर्षेनी खेतीयोग्य जमिन कटान र डुबान रोक्नका लागि ससाना योजना बनाएर काम थाल्नुभन्दा पनि यसको दीर्घकालीन रूपमा समाधान हुने गरी ठूलो योजना बनाएर अगाडि बढ्न जरुरी छ। ABC reporter Krishna Oli, Kachanapur, Banke.
Hot News Express.
प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू ट्विट अफ the डेमा समावेश गरिएको छ। सुदाम सुकेसीले पोस्ट गरेका छन्, विमस्टेक सम्मेलनको रात्रिभोज गोकर्ण फरेस्ट रिसोर्टमा गर्न जान दबाब दिउँ। यही बहानामा चाभेलदेखि त्यहाँसम्म बाटो बन्थ्यो। स्वयम्भू जाने पर्यटकहरूले दुःख पाउँदैनथे। ओम कुमार थापाले पोस्ट गरेका छन्, विमस्टेक सम्मेलनको पूर्व सन्ध्यामा काठमाडौँका खास ठाउँहरू परिवर्तित भएका छन्। गरे के हुँदैन भन्ने त पुष्टि भयो, तर यो चटके परम्परालाई नियमितता दिन सके साँच्चै परिवर्तन सम्भव छ। विदेशी पाहुना आउँदा राजधानी सिँगारिनु नौलो कुरा होइन, तर केही विरोध शिरोमणिहरू विरोध गर्नमै व्यस्त छन्। सुरेन्द्र बमजन तामाङले पोस्ट गरेका छन्, भदौ 14-15 गते काठमाडौँमा हुन गइरहेको चौथो बिमस्टेकका बैठकमा सहभागी हुने नाटक गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आधुनिक हतियार सहित भारतीय सेना काठमाडौँमा तैनात गराउँदा नेपाल सरकारले किन केही बोल्न सक्दैन? के नेपाल भारतको अधीनमा चाहिरहेको हो? प्रधानमन्त्रीज्यू, के नेपालमा सेना छैन? अनमोल मणिले पोस्ट गरेका छन्, केटाकेटी पढाउँदा एउटा सम्मेलनमा सुरक्षा खतरा हुने रहेछ। सरकार नानीहरूको अक्षरमा के त्यस्तो आतंक हुन्छ जसले मन्त्रीस्तरीय निर्णय गरेर शिक्षालाई बन्द गर्नुपर्ने गरी बिमस्टेकमा धावा बोल्छ? के केटाकेटीको कलमसित यति साह्रो डराउनुपर्छ? राजेन्द्र बानियाले पोस्ट गरेका छन्, नेपालमा विमस्टेक बैठक हुँदैछ, यो राम्रो कुरा हो। 6 विभिन्न मुलुकका सरकार र राष्ट्र प्रमुख आउँदैछन्, त्यो झन राम्रो कुरा। राजधानीको ट्राफिक व्यवस्थापनको लागि जोर बिजोर गरिँदैछ, यसलाई पनि किन नकारात्मक मान्नु? तर यसैको नाममा स्कुल बन्द गर्नु तम्सिनु कुन अतिथि सत्कारको नमुना हो? हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।